नमस्कार, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा, नेचर बी युट्युब च्यानलमा। हामी चाहिँ अहिले माल्टा भन्ने देशमा छौँ, युरोपको सानो र सुन्दर देशमा। आज चाहिँ हाम्रो एकजना साथीको चाहिँ बर्थडे छ, त्यस कारणले गर्दाखेरि हाम्रो दाईहरूले चाहिँ हामीलाई सर्लक्कै कुन कुन ठाउँ लग्दै हुनुहुन्छ त्यो त मलाई एक्ज्याक्ट थाहा छैन।
हेलो,
म पनि यहाँ चाहिँ नयाँ नयाँ नै छु।
म बस चढेर आउँदैछु मेलियाको।
पछाडि हाम्रो चारजना साथीहरू चाहिँ बसिराख्नु भएको छ, बालेन दाई बस्नुभएको छ, अर्को दुईजना भाइहरू।
मेलियाबाट यहाँ बुझीको छेउमा आइपुगेँ।
हाम्रो दाईले चाहिँ एकदम तीव्र गतिमा चाहिँ गाडी कुदाइराख्नु भएको छ। सायद म पनि यहाँ चाहिँ पहिलोचोटि आइरहेको छु।
हो र, तिमीहरू म जानु गाडी भनेर
यो कुन बाटो हो त्यति थाहा छैन। हुन त म चाहिँ 15-16 महिना चाहिँ भइसकेको छु।
ल म आउँ त मलाई 1 युरोको रेजिला लिएर आइदेऊ ल।
यो चाहिँ दाइले भन्दै हुनुहुन्छ कुन ठाउँ रे दाइ, हजुरले भन्नु त?
यो गोल्डन बे,
रेजिला त्यहाँ दोकानमा त्यो
गोल्डन बे,
एमजार गोल्डन बे, मेलिहा सुरु भयो अब।
चाउमिन रेजिला ल्याइदेऊ ल, एउटा म पैसा दिन्छु।
गोल्डन बे एमजार भन्ने ठाउँ रहेछ।
रेजिला के रेजिला त्यो चुरोट बिडी जे जे छ त्यो सब।
यो एमजार भन्ने ठाउँ एकदम है, यो देश चाहिँ भौगोलिक हिसाबले चाहिँ अलिकति सानो छ, तर चाहिँ सुन्दर छ, सफा छ, अलिकति चाहिँ सानतिनो पहाडहरू जस्तो पनि छ।
ल ल, त्यो तिम्रो दिएको हुन्छ कि 1 युरो पर्छ त्यो रेजिला भन न। ल ल, अब रमाइलो गर्ने हो। अब मरिहाल्यो नि त यार, आज रमाइलो गरेर हिँड्नु।
खेतीयोग्य जमिनदेखि लिएर यो पल्लोपट्टिको सिटी चाहिँ एमजार होइन है,
मैले ट्याक्सी चढेर पनि 27 युरो ट्याक्सीको बिल आएको छ।
होइन, त्यो मणिकान्त
तिमीले 9 युरो, रदिपले 9 युरो, अनि सन्तोषले 9 युरो तिर्नुपर्छ।
मणिकान्त भन्ने ठाउँ रहेछ। अत्यन्तै रमणीय ठाउँ छ।
के को हो 9 युरो?
27 युरो ट्याक्सीको भने होइन, कुलेजबाट मेलियासम्म।
यहाँ चाहिँ खेतीयोग्य जमिनहरू पनि छ, खेती गर्ने ठाउँहरू पनि छ।
यो माल्टाको बेस्ट एग्रिकल्चर प्लेस हो।
बढी पर्दो रहेछ त अस्ति आएको
एग्रिकल्चर प्लेस,
भ्याली भन्छ यसलाई, स्मल भ्याली।
इमिग्रेसन परेर होइन,
यता देखाउ न, हो देब्रे दाहिने
स्मल भ्याली।
31 युरो
सब्जी टन्नै,
ए अहिले चाहिँ उत्पादन भइरहेछ यहाँ सब्जीहरू चाहिँ एकदम हरियाली
खौरा दिएको।
हामीले खाने सब्जी सबै यहीँबाट जान्छ।
भएको छ। आज म चाहिँ दाईहरूसँग आउँदाखेरि चाहिँ एकदम राम्रो राम्रो ठाउँहरू चाहिँ भेटाएको छु, खुसी लागेको छ। त्यही कारणले गर्दा चाहिँ मैले भिडियो बनाएर चाहिँ यहाँहरूलाई चाहिँ यो माल्टादेखि चाहिँ बाहिरको देशमा हुनुहुने साथीहरूलाई पनि यो माल्टाको चाहिँ भ्यू चाहिँ देखाउने जमर्को गरिराखेको छु। यहाँहरूले पनि हेरेर चाहिँ इन्जोय गर्नुहुनेछ, यहाँको बारेमा चाहिँ केही कुरो बुझ्नुहुनेछ। हामी चाहिँ अहिले बाटोमा छौँ। हामी कुन ठाउँ गइरहेछौँ दाइ?
मेलिहा
हामी अहिले चाहिँ सिङ्गापुर।
मेलिया भन्ने ठाउँतिर गइरहेछौँ। अहिले मेलियातिर पुगिसकेपछि हामी चाहिँ कस्तो तरिकाले चाहिँ इन्जोय गर्नेछौँ। हाम्रो चाहिँ साथीको बर्थडे पार्टी छ, एकजना साथीको।
यहाँ प्याज देखाउ न, प्याज देखेको छैन होला नेपालीहरूले।
प्याज पनि एकदम राम्रो भइरहेछ। यहाँ चाहिँ हाट बजार पनि लागिरहेको रहेछ है त।
तर बाटो चाहिँ जहाँ पनि पुऱ्याइदो रहेछ क्या त है।
हल्का फुल्का मैले देखाइरहेको छु।
गरिहाल्यो नि त।
अहिले हामी चाहिँ यो कुन सहर रे दाइ यो ठाउँ?
अब मस्ट टुरिस्ट डेस्टिनेसन प्लेस आउँदैछ पपैया भिलेज। अब हामी अहिले मेलियाको मणिकान्त भन्ने ठाउँमा छौँ। अब मेलिया सिटीतिर लाग्दैछौँ, तर आज हामी सिटीलाई अभोइड गरेर हिँड्दैछौँ। टुरिस्ट डेस्टिनेसन हुँदै पपैया भिलेज हुँदै हामी पिकनिक स्पोट पुग्नेछौँ।
थाहा भइसक्यो है।
दाइले चाहिँ सबै डिटेल बताइदिइसक्नु भएको छ।
हामीले पनि लिएर हिँड्नु तर
हामी चाहिँ एकदम
मेल
म्युजिक पनि त्यति नै राम्रो लागिरहेछ, त्यस कारणले गर्दाखेरि अलिकति चढाइमा चढिरहेछौँ। अब यो चढाइदेखि पाल्लोपट्टि कस्तो देखिन्छ है यहाँहरूलाई चाहिँ, ल हेर्नुहोस् है त, यहाँ एकदम राम्रो छ ठाउँ, वातावरण त्यति स्वच्छ खालको छ, अलिकति मरुभूमि जस्तो पनि देखिरहेछ।
बाटो छोडेर कुरो मिलिहाल्छ
तर यहाँ चाहिँ यहाँको चाहिँ इन्भाइरोमेन्ट एकदम राम्रो छ। अहिले चाहिँ विन्टर सुरु भएको छ, त्यस कारणले गर्दाखेरि यहाँ एग्रिकल्चर सुरु भइसकेको छ। टु वे रोड यो चाहिँ नेपालको जस्तै छ है। फेरि यहाँ चाहिँ त्यति हाइफाई छैन। हाम्रो साथीहरू सबैजना चाहिँ दुबईबाट आउनुभएको, उहाँहरू चाहिँ पहिलोचोटि चाहिँ यहाँ एकदम।
नमस्कार हजुरहरू है, म चाहिँ नयाँ हो माल्टामा, भर्खर आएको 2.5 महिना हुँदैछ। तर पनि माल्टा मलाई राम्रो लाग्यो। यहाँको विशेष खासियत त मैले सबै कुरा बुझेको छुइनँ, तर पनि अग्रज दाईहरूको अनुभवलाई बटुल्दाखेरि यो हामीहरूको लागि चाहिँ उपयुक्तै ठाउँ लाग्यो, बस्नको लागि, काम गर्नको लागि। आज दाईहरूले घुमाउन लिएर जानुहुँदैछ, म खुसी छु है।
Thank you, thank you, thank you.
मित्र भन त,
साथीहरूले उहाँहरूसँग भएको अनुभवहरू चाहिँ एकदम
म ट्याक्सी चढेर आइरहेको छु, मलाई थाहा छैन, ऊ रविले लोकेसन पठाइदिएको छ, त्यही लोकेसनलाई फलोअप गरेर हिँडिरहेको छु।
जनाइराख्नु भएको छ। यो चाहिँ टु वे रोड छ, हाम्रो नेपालको झल्को मर्ने खालको चाहिँ ठाउँहरू छ।
म जाँदैछु रेजिला र अनि 3वटा चुरोट है, फेरि बिर्सौला।
हेर्नु, काउली फ्लावरहरू चाहिँ एकदम राम्रो तरिकाले भइराखेको छ। यहाँको चाहिँ अब विन्टर सुरु भएको कारणले गर्दाखेरि चाहिँ
होइन रेजिला आएन भने चाहिँ तिमीहरू फर्केर गयो हुन्छ, म ट्याक्सी चढेर आउँदैछु।
अब चाहिँ
ल ल ल,
सब्जीहरू चाहिँ राम्रो उत्पादन भइरहेछ।
हो नि त, अब रमाइलो हुन्छ नि त।
अलिकति चढाइमा छौँ हामी, यो टु वे रोड छ हेर्नु है त, कति राम्रो छ। अहिले चाहिँ ठन्डी मौसम भएको कारणले गर्दा हामीलाई चाहिँ एकदम रमाइलो भइरहेछ।
म आउनु त यो ठाउँ आएको थिएँ, तर चाहिँ यो दाइले कुन बाटो लिनुभयो, आज चाहिँ अट्टोपट्टो भएर चाहिँ हिँडिरहेको छु।
बाटो।
ठ्याक्कै यो चढाइमा आएर चाहिँ हामी अब ओह्रालो लागिरहेछौँ। यहाँहरूले चाहिँ हेरिराख्नु भएको छ, यो चाहिँ मेडिटेरेनियन सी देखिरहेछ यहाँ समुद्रको किनार। यो देशलाई चाहिँ चारैतर्फबाट चाहिँ मेडिटेरेनियन सीले चाहिँ
यो पपाया
घेरेको छ।
आएकै थिइनँ यार।
साँग्रो बाटो छ, तर पनि दाइले चाहिँ एकदम स्पिड कुदाइराख्नु भएको छ। मलाई अलिकति डर डरको महसुस पनि भइरहेछ।
यार, गाडी प्राइभेट।
उहाँहरूलाई चाहिँ हेबिट भइसकेको भएको कारणले गर्दा नि होला, मैले चाहिँ रोडहरू चाहिँ सानो हेरिरहेको छु।
उता होला नि टाढो होइन है।
ओह्रालोमा वान वे रोड, यहाँको रोड स्ट्रक्चर यस्तो तरिकाको छ जहाँ चाहिँ दुईवटा गाडी पास हुन सकेन भने वान वे राखिरहेको हुन्छ। एक तर्फबाट आउने, तर चाहिँ यहीँ फेरि फर्केर चाहिँ यही रोडमा आउन चाहिँ मिल्दैन, अर्को ठाउँबाट जान्छ। त्यसरी चाहिँ म्यानेज गरेको छ यो ठाउँमा। हेर्नु, अलि माथि चढाइदेखि अलि तल झऱ्यो भने हामी समुद्रको किनारमा आइसकेका छौँ। अब
Roncatello with real leather with two recliner mechanisms at €998.
कहाँ भन्छ मेलियामा
Polesine with adjustable armrests at 599.
Papaya भिलेजका घरहरू यो
Di qualità.
हेर्नुहोस्। अब हामी चाहिँ अर्को बजारमा चाहिँ छिर्दैछौँ, अर्को सिटीमा छिर्दैछौँ।
ए मुजी बाबाले सिधै हिँड्नु मेलिया आइपुन्जेल। मेलिया डिबी होटेल छ नि, डिबी होटेलको छेउ अगाडिपट्टि बिच छ नि।
हाम्रो अगाडि आइराखेको सिटीको नाम दाइ
हजुर।
मैले
मेलिया। अब हामी चाहिँ मेलिया भन्ने यहाँको चाहिँ सेकेन्ड थर्ड डेस्टिनेसन फर टुरिस्टहरूको लागि, टुरिस्टहरूको चाहिँ थर्ड डेस्टिनेसनमा आइपुग्न लागेका छौँ। यो अब चाहिँ अगाडि देखिरहेको सिटीहरू चाहिँ मेलिया भन्ने ठाउँ हो।
डुबे होटल के भन्छ है? ठुलो डिबी होटेल आइज भनौँ न त यहाँनिर टाढामा पर्छ ल।
उहाँ
हामी चाहिँ यहाँको हाइवेमा पसिसकेका छौँ मेलियाको। पहिले चाहिँ
लोकेसन त्यहाँ डाँडा उक्लेपछि हालिदिनु।
कि प्याराडाइसको डाँडा प्याराडाइसपट्टि
सानो रोडमा आइरहेको थियौँ।
ए हुँदैन त्यो।
अब हामी चाहिँ मेलियामा पसिसकेका छौँ।
फेरि मुजीबाको डिबी होटेल आइहाल्छ।
यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँ यो अगाडि चाहिँ
गुजीबाको टिभी होटल अरे
यो चाहिँ सब सराउन्डेड बाई मेडिटेरेनियन सी हो। यहाँको हाइवे रोडहरू चाहिँ यहाँ टु लेन छ है। यो चाहिँ उतापट्टि चाहिँ उताबाट आउने, यतापट्टि चाहिँ जाने, यसो चाहिँ म्यानेज गरिरहेको छ। हामीले चाहिँ मेलियालाई अब छोडेर चाहिँ चिर्को भन्ने ठाउँतिर चाहिँ अब प्रवेश गर्न लागेको छौँ, होइन?
चिर्केवा
चिर्केवा भन्ने मलाई त त्यति थाहा।
मेलियै हो, अर्को आइल्यान्ड जाने टर्मिनल।
यो चाहिँ मेलिया सानातिना रुख बिरुवाहरू पनि छ यहाँ। अहिले चाहिँ टुरिस्टहरू चाहिँ अलिकति चाहिँ कम्ती भएको छ, किनभने यहाँ चाहिँ विन्टर सुरु भइसकेको छ। त्यसले गर्दाखेरि समर सिजनमा चाहिँ यहाँ यो एरियामा चाहिँ पुरै बिजीको बिजी हुन्छ। हामीले चाहिँ समरमा आउँदाखेरि चाहिँ यहाँ मान्छे नै मान्छेको भिडभाड हेर्थ्यौँ, तर अहिले विन्टर भएको कारणले गर्दा टुरिस्टहरू चाहिँ त्यति अलिकति कम्ती भइसकेको छ माल्टामा। अब चाहिँ हामी उकालो चढिरहेछौँ। सायद अब यो डाँडालाई काटिसक्यौँ भने हामीले चाहिँ अर्को फेरि राम्रो भ्यू हेर्नेछौँ। यहाँको ठाउँको नामहरूको बारेमा चाहिँ मलाई थाहा नभएको कारणले गर्दा यहाँ दाइले चाहिँ बताइराख्नु भएको छ। मैले चाहिँ उहाँलाई चाहिँ सोध्दैछु।
लोकेसन पठाइदिनु, करेन्ट लोकेसन।
यहाँबाट पठाइदिनु, यहाँबाट पठाउनु पऱ्यो।
यो मनले तिमीलाई
यहाँबाट पठायो भने चाहिँ ठिकै हुन्छ क्या।
मेली आयो
कल गरेर भनिदिइहाल्छ यहाँ आइज भने।
अब केही मिनटमा चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्न लागेछौँ। हामीले चाहिँ साथीहरूलाई पर्खिरहेछौँ यहाँ। अब हामी कुन ठाउँमा प्रवेश गरेका छौँ दाइ? कति टाढा छ हामी जानुपर्ने?
हामी मेलिया पिकनिक स्पटतिर जाँदैछौँ।
मेलिया पिकनिक स्पोटतिर चाहिँ अब पुग्नेवाला छौँ।
असली।
म यहाँहरूलाई चाहिँ सब ठाउँ चाहिँ देखाइदिनेछु अहिले एकछिनपछि।
लोकेसन पठाइदेऊ।